संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको मुलुकमा एउटा कलाकारले देश र जनताको पक्षमा राजनीतिकर्मी, प्रशासनिक निकायका हर्ताकर्तादेखि धेरैलाई सुझाव दिने गरी एउटा गीत गाए, तर त्यो गीतले सत्ता पक्षलाई यति आतंकित पार्यो, अन्ततः 24 घण्टाभित्रैमा त्यो गीत बन्द गर्नु पर्यो। आखिर एउटा गीतले सरकार हल्लियो भन्दा फरक नपर्ला। सन्दर्भ हो नेपालका नम्बर 1 लोकगायक पशुपति शर्माले शुक्रबार युट्युबबाट सार्वजनिक गरेको एउटा गीत, जुन गीत शनिबार भाइरल भयो। नेपालको युट्युब ट्रेन्डिङमा 10 नम्बरमा आयो। त्यो गीत थियो लुट्न सके लुट कान्छा लुट्न सके लुट, अन्त कतै पाइँदैन नेपालमै छुट। समसामयिक परिस्थितिलाई समेटेर बनाइएको यो गीत सरकार, नेता र कर्मचारीलाई व्यङ्ग्य गरिएको थियो। अनि यसपछि सुरु भयो सरकार पक्षीय कार्यकर्ताको तीव्र आक्रोश र दबाव। अनि गायक शर्माले शनिबार राति युट्युबबाट गीत हटाए, एउटा लामो विज्ञप्ति फेसबुक मार्फत जारी गरेर। गीत भाइरल भएपछि नेकपा सम्बद्ध कार्यकर्ताले सामाजिक सञ्जालमा पशुपति शर्मा बहिष्कार अभियान चलाएका थिए भने युवा संघ नेपाल नामको फेसबुक पेजबाट उनी विरुद्ध धम्की समेत दिएर वक्तव्य निकालिएको थियो। कार्यकर्ताहरूको आक्रोशबाट आत्तिएका शर्माले शनिबार गीतमा प्रयोग भएका केही शब्दमा विवाद भएको भन्दै युट्युब पेजबाट गीत हटाए। उनले गीतमा प्रयोग भएका शब्दमा विवाद सिर्जना गरेकाले आफूले अहिले अपलोड भएको गीत हटाएर परिमार्जन गर्ने बताएका छन्। उनले लामो स्ट्याटस लेखेर यो पनि स्पष्ट पारेका छन् कि आफ्नो उद्देश्य देशमा सुशासन कायम होस् भन्ने मात्र रहेको र कुनै राजनीतिक आग्रह वा पूर्वाग्रह राखेर गीत नबनाइएको हो। उनले गीतमा ठूला नेताले भ्रष्टाचार गरे पनि कार्यकर्ता बोल्न नसकेको, वाइड बडी खरिदमा भ्रष्टाचार भएको, सुनकाण्ड लगायतका विषयमा पनि सरकारलाई व्यङ्ग्य गरेका छन्। पशुपतिले सो गीत आफ्नो अकाउन्टबाट हटाए पनि गीतका फ्यानहरूले विभिन्न युट्युब पेजमा यो गीत अपलोड गरेर सेयर गरिरहेका छन् भने फेसबुक र ट्विटरमा समेत यो गीत पुनः अपलोड र सेयरको अभियान चलेको छ। के भने त पशुपति शर्माले के कारणले गीत हटाए र कस्तो प्रतिक्रिया दिएका छन्? अब उनको स्ट्याटस जस्तैको तस्तै। आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्दै सो गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजेकोले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम गर्नुपर्छ र देशको विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनैतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बजाएको पनि होइन र बनाएको पनि होइन। कुनै राजनैतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदायलाई अप्ठ्यारो परेको खण्डमा म हृदयदेखि नै माफी माग्न चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिकका साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारीहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउनु मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.